आज मेरो रारामा दोस्रो दिन। बिहान पख राराको माहौल एकदमै शान्त थियो। घोडाहरू चौरमा चरिरहेका थिए, भाइहरू फुटबल खेल्दै थिए। म भने तालको किनारमा रहेका माछाहरू हेर्दै वरपरको भ्यूको आनन्द लिँदै थिएँ।
अर्को थरी माछा नि रहेछ।
असला माछा छ होइन, अनि परालीको माछा छ।
सानो माछा बनायो भने त।
अझ योभन्दा सानो सानो नि टन्नै हुन्छ सर। ऊ हेर्नु सानो सानो त्योभन्दा।
ए अँ।
अझ योभन्दा नि सानो अर्कै हुन्छ अझै।
यो माछाको नाम के हो? यो कालो माछाको?
असला।
यो असला?
हजुर सर, यो असला
यो देख्दा त्यत्रो ठुलो रहेछ यो, तर निकाल्ने अन्त
ठुलो हुन्छ सर। पानीमा यत्रो देखियो हेर्नु।
तुन बाहिर नि ठुलो हुन्छ है।
पहिला आएर तपाईँको छ नि सर, यो मान्छेहरूले यहाँ चाहिँ जति मारे नि यसको जनसङ्ख्या झन् बढ्थ्यो अरे कि। यहाँको बस्ती थियो नि त पहिला त्यहाँ त।
यहाँ तालमै बस्ती थियो भने।
यो एरिया छ नि सर, यो खेतीपाती गर्ने ठाउँ हो कि सर तिनीहरूको। यो एउटा उता हुलाक घर, पुरानो घर पनि छँदैछ अहिले, त्यसलाई चाहिँ हुलाकको अफिस बनाएको छ कि सर, राराको हुलाकको अफिस बनाएको छ सर। यो महादेव मन्दिर छ नि जुन, त्यहाँ पनि बस्ती थियो एउटा।
हजुर, ए। सो साथीहरू, आज चाहिँ डे 2 मेरो रारामा। 9:30 भइसक्यो। बिहानै उठेको उठ्न त, तर यताउति गर्दा गर्दै यस टाइम गयो। अब आज मस्त रारा ताल घुम्ने हो, बोटिङ पनि गर्ने प्लान छ। भोक लागिरहेछ तर के गर्नु, खाना चाहिँ 10:30 बजीतिर रेडी हुन्छ अरे। त्यतिन्जेल चाहिँ यतातिर जाऊँ, बोटिङ गर्न मिल्यो भने बोटिङ गरौँ। म चाहिँ आज बसेको चाहिँ यो टेन्टमा हो, मस्त सुतियो है। कस्तो दामी यार ठाउँ त।
तालको पानी एकदमै सफा, सिधै गिलासमा भरेर पिउ पिउ लाग्ने।
यो टाइममा रारा घुम्न आउनेहरूलाई यस गाडीमा आउनको लागि पनि सम्भव छ, तर अब बर्खा लागिसकेपछि बाटो प्राय बन्द हुन्छ अरे। बर्खाको बेला चाहिँ धेरै प्लेनमा आउँछ अरे के मान्छेहरू घुम्न। आम्मामामा, यो हो नि त गाइज ठाउँ भनेको बवाल यार। जिन्दगीमा एक फेर चाहिँ हरेक नेपाली आउनै पर्ने ठाउँ हो।
फर्स्ट टाइम आउँदा बोटिङ गर्न नपाएको म अहिले भने धोक्को फेरेर बोटिङ गर्ने हो। तपाईहरू पनि रारा आउँदा बोटिङ गर्न नभुल्नुहोला, नत्र फर्कने बेला केही छुटाए कि भन्ने लाग्न सक्छ।
बोटिङको व्यवस्था पनि भयो, 10 मिनटको 100 रुपियाँको हिसाबले रहेछ। मस्त आधी घन्टा उ गरेपछि जति पनि हुन्छ। लाइफ ज्याकेट लगाइदिनु पर्यो है।
यसरी यति स्वच्छ पानीमा वारिपारीको भ्यूको आनन्द लिँदै डुङ्गामा चढ्दा एउटा अलगै अनुभूति हुँदो रहेछ। 10.6 स्क्वायर किलोमिटरमा फैलिएको रारा ताल नेपालकै सबैभन्दा ठूलो ताल हो। तालको अधिकतम गहिराई 169 मिटर, तालको अधिकतम लम्बाइ 5.2 किलोमिटर, तालको अधिकतम चौडाइ 2.7 किलोमिटर रहेको छ।
भयो, कस्तो मजाले घुम्दो रहेछ त।
बल्ल आज यसरी बोटिङ गर्न पाउँदा रारा ताल आएर आए जस्तो अनुभूति भयो।
तालको वरिपरि यस्तो यस्तो खालको भ्यू टावरहरू पनि छ। यहाँबाट मस्त रारा तालको भ्यू हेर्न सकिन्छ। के भयो बाबु, चिलाएछ गौँडालाई। चढ्दिउँ न ठ्याक्क भ्यू टावरमा।
अब भने खाना खाएर तालको किनारै किनार खासै पर्यटकहरू नहिँड्ने बाटो भएर ताल्चा पुग्नु छ।
ल छोडियो हाम्रो डाँफे होटेल पनि। म चाहिँ निस्केँ, ब्याग स्याग प्याक गरेर चट्ट खाना खाइदिएर मस्त रारा घुमियो, बिहान बोटिङ गरियो अनि एकछिन यताउता डुलियो। अब भने राराको किनारै किनार घुम्दै घुम्दै खिच्दै खिच्दै सर्टहरू अनि ठाउँहरू हेर्दै हेर्दै कस्तो कस्तो ठाउँहरू छ अगाडि पुग्छु म ताल्चा। ताल्चा भन्ने ठाउँमा जाने हो। यताको बाटोमा पहिला हिँडेको छैन। म आएको चाहिँ हिजो यहाँनिरबाट यसै गर्दै आएको हो र आज जाने भनेको यताको बाटो।
नयाँ बाटो भएर हिँड्न पाउँदा मलाई एकदम रमाइलो लागिरहेको थियो। तालका माछाहरू हेर्दै कतिखेर जङ्गलको बाटो भने कतिखेर तालको किनारको बाटो भएर हाम्रो यात्रा अगाडि बढ्दै थियो।
हाम्रो रारा तालमा चाहिँ माछाहरू यति धेरै छन् है, बाहिरबाटै देखिन्छ कि छेउछेउमा तैरिरहेछन्। असला माछा अरे, अरू के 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 छन् क्या यहाँ माछाहरू। यहाँबाट चाहिँ वे टु लामाचौर पोस्ट यता, अनि उतादेखि चाहिँ ताल्चा एयरपोर्ट, ताल्चा रेन्ज पोस्ट त्यता जाने रहेछ। अनि यहाँबाट चाहिँ रारा राष्ट्रिय निकुञ्जको कार्यालय जाने बाटो। 6904 मिटर रे, 1 घन्टा 55 मिनट देखाइरहेछ। 2 घन्टा त यसै पनि लाग्ने भयो भनेपछि मलाई त अझै धेरै लाग्छ होला यसरी खिच्दै खिच्दै जाँदा त। आजको बास हाम्रो ताल्चातिरै हुन्छ कि भन्ने शङ्का लागिरहेछ मलाई। बाटोमा यस्तो यस्तो ढुङ्गाहरू राखेका छन्, काम चल्दै रहेछ के, साइक्लिङको लागि ट्र्याक बनाउने काम। त्यत्तिकै रारालाई नेपालकै सबभन्दा ठुलो ताल त बनाएर रहेनछ। ऊ उहाँबाट आएको हिजो। ए कति उस्तै मान्छेहरूलाई यो राराको वरिपरि घुम्न कति लाग्छ लाग्छ के टाइम। मलाई पनि यसरी हिँड्न, ट्रेकिङ गर्न, हाइकिङ गर्न एकदम मनपर्छ के। पैतला दुखिरहेछ, के गर्ने। समुद्रमा किन जान पर्यो यति राम्रो ताल हुँदा हुँदै हाम्रो देशमा।
यो ठाउँ छोडेर जानुभन्दा पहिले एकपटक तालको छेउमै आएर शान्त मनले बसे।
आनन्द आछ बल्ल चप्पल लगाएर हिँड्न। धौ भएर यी लौरो बनाएँ, यहीँ टेक्दै टेक्दै हिँडिरहेको छु। अझै पनि हाम्रो रारा तालकै वरिपरि हिँडिरहेको छु। तालचा एयरपोर्ट कहिले पुगिने थाहा छैन। म प्लेनमा चाहिँ जान्न, त्यहाँबाट बस लाग्छ। गमगढी भन्ने ठाउँबाट तालचा हुँदै जान्छ अरे बस। 2 बजिसक्यो, अब गाडी पाइएछ भने ठिकै छ जाम्ला, नत्र भने त्यतैतिर बस्नुपर्छ। प्लेनको टिकट चाहिँ गाइज अलि महँगो नै छ, 7-8 हजार कति छ नेपालगञ्जसम्मको। त्योभन्दा त बसमा अब आउँदाखेरि 3000मा आएको हो, जाँदाखेरि 2500, 2000, अब कोही कोहीले 1500 लिन्छन्, ह्यान त्यान के के भन्दै थिए। 1500मा त के लैजान्, 2000सम्ममा सुर्खेतसम्म गइयो भने 2500, 3000मा बुटोलै पुगिन्छ। 8000, 7000, 8000 किन तिर्नु पर्यो? आमामामा कति निलो पानी हो। फाइनल्ली गाइज ल यत्रो बेर हिँडिसकेपछि तालको वरिपरि यहाँबाट बाटो छुट्टिन्छ। यताबाट घुमेर गयो भने पुरै ताल वरिपरि घुम्दै घुम्दै अघि म बसेको होटेलमा पुग्न सकिन्छ। यहाँबाट तालचा एयरपोर्ट 55 मिनट लाग्छ अरे यहाँबाट। अझै मन्दिरनिर आइपुगेँ म। यस रमाइलो छ यहाँको वातावरण। लास्टै थके लाग्यो आएर म त एकछिन बस्दै। ठाउँ दामी छ है, हेर्नु त। यतातिरको भेडाहरू फेरि यस्तो हुँदो रहेछ, लामो लामो, हाम्रो अर्तिरको गोलो हुन्छ प्रायः जसो।
केही समयको पैदल यात्रापछि फाइनल्ली आइपुगे म तालचा।
सो गाइज म चाहिँ तालचा आइपुगेँ फाइनल्ली। ए टन्नै टाइम लाग्यो भिडियो खिच्दै हिँड्दै खिच्दै हिँड्दै गर्दाखेरि 4 भन्दा पनि बढी बजिसक्यो। आज अब गाडी नपाइने भयो। प्याज लसुन मस्त यहाँ घाममा सुकाइदिइरहेछन्। तालचा चाहिँ थाहा छ कि नै तपाईँहरूलाई, वर्ल्डकै टप 10 मोस्ट डेन्जरस एयरपोर्टमा पर्छ। सो त्यही अब यतातिर आउँदा बाटो पनि डेन्जरसै छ, एयरपोर्टलाई पनि डेन्जरस एयरपोर्टको क्याटेगोरीमा हालेको छ।
आज ढिला भइसकेकोले यतै बास बस्नुपर्ने भयो। मुगुमा 2 दिनको बसाइपछि आज घर फर्कन थालियो।
ल त साथीहरू, बुलबुले साथ जुम्लामा आइसकेँ म। जुम्ला जिल्ला लागियो। यस्तो बवाल ठाउँ छ है, खाना खाना रोकेको छ यहाँ। यतातिर हेर्नु त गाउँ पुरा यो भिरालो बारीहरू रहेछ, कस्तो दामी के गाउँै गाउँ लगाएको छ। आमामा, यो पो त भ्यू गाइस। के छ यो सबै यार्सा गुम्बा नि पाइन्छ क्या? ए सब जडीबुटी है यो।
ल त अब भने अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्। जय नेपाल।